काम छोडिसकेपछि होकेन, त्यसपछि गएर जेकिन के हुन्छ होला त? हामीले अब लामो समय काम गरिएन भने जेकिन होकेनहरू चाहिँ हामीले कसरी तिर्ने, कसरी तिर्यो भने हामी चाहिँ सस्तोमा हामीले गर्न सकिन्छ भन्ने विषयमा आज म तपाईहरुलाई यो भिडियोमा देखाउनेछु। तपाईहरुले यहाँ देखिरहनु भएको छ, मैले तपाईहरुलाई यहाँ देखाइरहेको छु। यो चार्टमा तपाईहरुले हेर्न सक्नुहुन्छ पक्षिन है। तपाईँ पावर पोइन्ट म यहाँ गर्छु, त्यसपछि तपाईँ हेर्न सक्नुहुन्छ। तपाईँले ताइसोकु गोनो सेखाई होकेन त जेकिनको बारेमा भनेर मैले एउटा भिडियो बनाएको छु। पावर पोइन्टमा पावर स्लाइड सो तपाईँहरूलाई म देखाउँछु, हेर्न सक्नुहुन्छ। काम छोडेपछि के गर्नुपर्छ, होकेन ट्याक्स हैन, तोकुसुरु हो या तेजुजुकी भनेर भनेको छ हैन। मेरो अनुभवको आधारमा बनाएको भिडियो हो यो भनेर मैले यसरी बनाएको छु। त्यसपछि कम्पनी छोडिसकेपछि के गर्नु पर्ला, कम्पनी छोडिहालियो अब होकेन पनि हुँदैन, कसो गर्ने होला, के गर्ने होला भन्ने हुन्छ भने यदि तपाईँहरू चाहिँ कम्पनी छोडिसकेपछि सुगु अर्को नयाँ कम्पनीमा तेन्सोकु गरेर गइसक्नुहुन्छ भने नयाँ कम्पनीले गरिदिन्छ सबै कुरा, तपाईँले केही गर्नु पर्दैन। खाइसकेका तेजुजुकी स्ते कुरेहरू करा नानीमा सिम्पाई नाइदेश हैन। तर तपाईँ चाहिँ होइन सुगुनी सिउसोको सिनाई इक्कुरी हैन, इक्कुरी गरेर अब त्यसपछि गएर केही समय बस्छु भन्ने, तपाईँको कामै नगरिकन बस्छु अथवा नेपाल जान्छु भन्ने विचारमा हुनुहुन्छ भने तपाईँले चाहिँ आफै तेजुजुकी गर्नुपर्ने हुन्छ होकेन र जेकिनको। अब के हुन्छ त भन्दाखेरि चाहिँ ताइसोकु गोनो सेखाई होकेन र जेकिनको बारेमा चाहिँ तपाईँले हेर्नुभयो भने मुख्यतः दुई किसिमले चाहिँ हामीले चाहिँ विभाजन गर्न सकिन्छ, सेखाई होकेन र जेकिन। अब सेखाई होकेन अन्तर्गत तपाईँको केन्को होकेन र नेङ्किन हुन्छ भने जेकिन अन्तर्गत तपाईँको सोतोकु जे र जुमिन जे हामीले तिर्नुपर्ने हुन्छ। यो चाहिँ हामीले काम छोडे पनि हामीले यो चाहिँ तिरिरहनुपर्छ जापान बसन्जेल। त्यसमा गएर अब म चाहिँ आज पहिलो पटक के भन्दैछु भने एक नम्बरमा केन्को होकेन र तेजुजुकी चाहिँ कसरी गर्न सकिन्छ भन्दाखेरि पहिला तपाईँले केन्को होकेन भन्ने बित्तिकै तपाईँको सेखाई होकेनलाई चाहिँ तपाईँले केन्को होकेन भनेर सम्झनुहोस्। कोकुमिन होकेन चाहिँ अहिले त्यत्तिकै छोडिदिनुहोस्, अहिले सेखाई होकेनलाई चाहिँ केन्को होकेन भनेर सम्झनुहोस् है। त्यहाँ मैले के लेखेको छु भने सेखाई खाइस्यानो केन्को होकेन कुमिआइका क्योखाई केम्पो अन्तर्गत तपाईँहरूको सेखाई होकेन हुन्छ। कुमिआई अन्तर्गत पनि हुनसक्छ अथवा क्योखाई केम्पो अन्तर्गत पनि हुनसक्छ। भनेको सानातिना कम्पनीहरूले क्योखाई केम्पो अन्तर्गतको होकेनहरू युज गरेको हुन्छ। त्यो किनभने उनीहरूले ठुल्ठुलो आफ्नै कुमिआई गराउन सक्दैनन्। जस्तो अब टोयोटाको भयो, अरू ठुल्ठुला कम्पनीहरूको चाहिँ आफ्नै होकेनको कुमिआई छ, उनीहरू आफ्नै कुमिआई अन्तर्गत आफ्नै स्टाफहरू त्यसरी राख्ने गर्छ। र त्यसपछि गएर तपाईँले त ताइसोकु बिनी होकेन सो हो खाइस्या हेङक्याकु गर्न सकिन्छ होइन। खाइस्यालाई चाहिँ यो होकेन सो चाहिँ हामीले चाहिँ फिर्ता गर्नुपर्छ त्यो। तर होकेन सो फिर्ता गरिसकेपछि केन्को होकेन हि होकेन सा सिकाकु सोसिचु सोमैसो चाहिँ उकेतोरु गर्नुपर्छ, एउटा पेपर चाहिँ तपाईँले चाहिँ लिनुपर्ने हुन्छ होइन। त्यसपछि गएर तपाईँको के हुन्छ भने ताइसोको गोनो केन्को होकेन मिच्चु सेन्ताकु चाहिँ हामीले गर्न सकिन्छ। तीन तरिकाले चाहिँ तपाईँले गर्न सक्नुहुन्छ। तीन तरिकामा तपाईँलाई जुन तरिका मनपर्छ त्यो तरिका तपाईँले अपनाउन सक्नुहुन्छ। अब तपाईँको एक नम्बरमा चाहिँ तपाईँको छ कोकुमिन केन्को होकेन नै खाने सुरु होइन। अब तपाईँले राष्ट्रिय अब नेसनल होकेनमा चाहिँ तपाईँले चाहिँ सामेल हुन सक्नुहुन्छ, त्यो भनेको कोकुमिन केन्को होकेनमा तपाईँ छिर्न सक्नुहुन्छ होइन। दोस्रो नम्बरमा छ तपाईँको खाइसानो केन्को होकेन र निई केइजोको सुरु भनेको तपाईँ जुन शाखाई होकेनमा हुनुहुन्छ त्यही शाखाई होकेनलाई तपाईँले काम छोडे पनि तपाईँले कन्टिन्यू गर्न सक्नुहुन्छ। यो सुन्दा तपाईँलाई अचम्म लाग्यो होला, तर कुरा सही हो। तपाईँले काम छोडे पनि तपाईँ शाखाई होकेनमा कन्टिन्यू गर्न सक्नुहुन्छ, अर्को काम नपाइन्जेललाई है। त्यही भएर तपाईँहरू चाहिँ अब आफूलाई कुन बेस्ट हुन्छ त्यो चाहिँ तपाईँहरूले चुज गर्ने हो। अब अर्को 3 नम्बरमा छ तपाईँको फुयोनी हाइरू। अब कोही तपाईँको हाइगुस्याहरू भयो अथवा तपाईँ नातापाता कोही छ भने पनि त्यस तपाईँले अथवा फुयोमा बसेर तपाईँले चाहिँ होकेन चाहिँ कम गर्न सक्नुहुन्छ। फुयोमा बस्नु चाहिँ एकदमै राम्रो हो, किनभने पैसा तिर्नु पर्दैन फुयोमा बसिसकेपछि। तर अरू माथिका दुईटामा चाहिँ पैसा तिर्नुपर्छ आफूले होइन। तर त्यसपछि गएर अर्को छ भने के छ भने मैले तपाईँलाई एक नम्बरको होकेनको बारेमा कुरा गर्छु। कोकुमिन केनको होकेनमा छिर्दाखेरि चाहिँ के के फाइदा हुन्छन् त, के के बेफाइदा छन् भन्ने विषयमा मैले जानेको अनुभव चाहिँ म तपाईँहरूलाई सेयर गर्छु है। तपाईँले कोकुमिन केनको होकेनमा छिर्ने कस्तो मान्छे हो भने काम छोडिसकेपछि अब तुरुन्त कुनै पनि खाइसामा साइन हुँदैन, काम गर्दिनँ अथवा जिएगियो हुन्छु, कोजिन एगियो गर्छु अथवा नेङ्किन सेखाजु हुन्छ अथवा मुसोको नादो हितो चाहिँ कोकुमिन केनको होकेनमा छिर्न सकिन्छ। र यस्तो मान्छेहरू चाहिँ कसरी छिर्ने, कहाँ गएर छिर्ने त नि भन्दाखेरि चाहिँ तपाईँको ओडा भनेको तपाईँको सिकुचुसन भनेको तपाईँको ओडा, नगर, गाउँ, गाउँपालिका, नगरपालिका यी यस्तो ठाउँबाट तपाईँ चाहिँ छिर्न सक्नुहुन्छ। त्यसपछि तपाईँलाई के के चाहिन्छ त यहाँनिर जाँदाखेरि भन्दाखेरि चाहिँ तपाईँले काम छोडेको एउटा रिसोकु सेउमेसो चाहिन्छ भने त्यसपछि गएर तपाईँको केङ्को होकेन होकेन सिकाकुनो सोसिचु सेउमेसो भन्ने तपाईँले लिएको हुनुपर्छ खाइसाबाट। त्यो चाहिँ भयो भने तपाईँ केङ्को होकेनमा कोकुमिन केङ्को होकेनमा छिर्न सक्नुहुन्छ है। त्यसपछिको यो चाहिँ तपाईँले 14 दिनभित्र गरिसक्नुपर्छ है। काम छोडेको 14 दिनभित्र तपाईँले यो प्रोसेस चाहिँ गरिसकेको हुनुपर्छ। र अर्को छ तपाईँको होकेन रियो वा के छ त नि भन्दा तपाईँको पैसा कति लाग्छ यसको भन्दाखेरि चाहिँ तपाईँले पहिला कोकुमिन केङ्को होकेनमा मात्रै के हुन्छ भने त्यो गाउँपालिका अथवा नगरपालिका अथवा तपाईँको ठाउँ अनुसार सी अनुसार तपाईँको पैसा अलिकति फरक हुन्छ। त्यसको लागि चाहिँ तपाईँले बुझ्नु मन छ भने इन्टरनेटबाट तपाईँले बुझ्न सक्नुहुन्छ। आफू बसेको ठाउँको कोकुमिन केङ्को होकेनको चाहिँ रियोकिन कति छ भनेर सर्च गर्नुभयो गुगलमा भने तपाईँले त्यहाँ चाहिँ तपाईँको क्युरियोको आधारमा क्यालकुलेट गर्ने एउटा फर्मेट हुन्छ, त्यहाँ अटोमेटिक तपाईँलाई त्यसले सिकाइदिन्छ, त्यसरी गर्न सक्नुहुन्छ है। त्यसपछि गएर अर्को नम्बर छ केङ्को होकेन नि केइजोको छ। यो भनेको तपाईँको जुन तपाईँ स्याखाई होकेनमा छिर्नु भएको छ, स्याखाई होकेन तपाईँको चाहिँ कन्टिन्यू गर्न चाहनुहुन्छ, काम छोडेपछि पनि तपाईँ स्याखाई होकेन कन्टिन्यू गर्न चाहनुहुन्छ भने तपाईँले चाहिँ यो नि केइजोको तपाईँले गर्नुपर्ने हुन्छ। यस चाहिँ नि केइजोको गर्नु त तपाईँले फेरि म्याक्सिमम् 2 वर्षभन्दा बढी पाउनुहुन्न। 2 वर्षमा तपाईँले कि त्यसपछि चाहिँ कि केङ्को कोकुमिन केङ्कोमा जानुपर्ने हुन्छ, होइन भने कि काम गर्नुपर्ने हुन्छ। 2 वर्षलाई मात्रै यो तपाईँलाई सेवा दिइएको छ होइन। त्यसपछि गएर यो चाहिँ कहाँबाट गर्ने हो त नि भन्दाखेरि तपाईँको चाहिँ यो तपाईँको केम्पो क्योखाई भन्ने हुन्छ होइन। कोकुमिन केम्पो क्योखाई मातावा कुमियाई, कुनै कुमियाई छ भने पनि कुमियाई अन्तर्गत गर्न सक्नुहुन्छ, होइन भने चाहिँ क्योखाई केम्पो अन्तर्गत पनि तपाईँले गर्न सक्नुहुन्छ। यो चाहिँ तपाईँले चाहिँ इखाके चिन्ह क्युरियो इखाके चिन्ह रेउकिन लिएर जानुपर्ने हुन्छ, ज्युमिङ लानुपर्ने हुन्छ, इङखान लानुपर्ने हुन्छ। त्यसपछि गएर सेउमा त्यहाँ सिन्से सेउ लेखेर तपाईँले त्यहाँ बुझाउनु भयो भने तपाईँले नि केही जो गर्न सक्नुहुन्छ। यसको इखाके चिन्हको होकेन कति हुन्छ, पैसा कति हुन्छ भनेर हेर्नको लागि चाहिँ सबभन्दा सजिलो तपाईँको अहिलेसम्म तपाईँले पुरानो कम्पनीबाट जति होकेन रियो भनेर काटेको थियो त्यसको ठ्याक्कै डबल हुन्छ है। यसको ठ्याक्कै डबल तिर्नुपर्ने हुन्छ। किन डबल भनेर भन्नु होला भने अहिलेसम्म हामीलाई कम्पनीले आधा आफूले आधा तिरेको हुन्थ्यो नि त होइन। त्यसैको आधारमा अब तपाईँ कम्पनीमा काम गर्नुहुन्न भनेपछि आधा पैसा पनि तपाईँले तिर्नु पऱ्यो, भनेको फुल पेमेन्ट तपाईँले गर्नुपर्ने भएर डबल रेउकिन तपाईँले तिर्नुपर्ने हुन्छ। त्यसपछि गएर अर्को तपाईँको चाहिँ सबभन्दा सस्तो भनौँ, सबभन्दा पैसा नलाग्ने भनेको चाहिँ फुयो अनि हाइरू, सबभन्दा बेस्ट फुयोमा हाइरू गर्ने हो। फुयोमा छिर्नुभयो भने तपाईँ चाहिँ होकेन रियो पनि खाकारा नाइ, नानीमो इरानाइ होइन, तपाईँ चाहिँ आनन्दले होकेन तपाईँको छिर्छ। भन्न खोजेको तपाईँ चाहिँ आफ्नो हाइगुसा भिजामा हुनुहुन्छ अथवा कसै नाता आफ्नो नाता पाता पर्नेकोमा पनि तपाईँको चाहिँ फुयोमा बस्न चाहिँ सकिन्छ है। यो विषयमा चाहिँ लामो भिडियो हुन्छ, म तपाईँलाई अर्को भिडियोमा बताउने छु। र अनि अर्को छ तपाईँको कसरी फुयोमा छिर्नलाई कति फेरि के हुन्छ भन्दाखेरि फुयोमा छिर्नलाई अब तपाईँको नेन्स्यु हुनुपर्छ। नेन्स्यु चाहिँ तपाईँको 130 मानभन्दा कम भएको हुनु पर्यो। त्यसपछि गएर यदि रोकुस्यु साई इजियो हुनुहुन्छ भने 180 मानभन्दा तल भएको हुनु पर्यो होइन। अनि यहाँ तपाईँले देख्न सक्नुहुन्छ सानसिन्तो नाइनो सिन्जोकु भनेको तपाईँले 3 पुस्तासम्म तपाईँले चाहिँ आफूले चाहिँ फुयोमा राख्न सक्नुहुन्छ, फुयोमा बस्न सक्नुहुन्छ होइन। त्यो भनेको चाहिँ हाइगुसा भयो, क्योदाई भयो, सिमाई भयो होइन। त्यो यस्तो चाहिँ तर तपाईँको चोक डाइरेक्ट तपाईँको जो खाजोको इगाई वा दोको हिचो देश भनेर अरू बाहिरको छ भनेदेखि चाहिँ तपाईँ सँगै बसेको हुनुपर्छ। बाहिरको अन्त कुनै ठाउँमा बसेको छ र फुयोमा बस्छु भनेर त मिल्दैन, सँगै बसेको हुनु पर्यो होइन। त्यसपछि गएर अर्को छ तपाईँको तेजुजुकी चाहिँ कसरी गर्न सकिन्छ भन्दा तेजुजुकी चाहिँ यसरी तपाईँले यहाँ हेर्न सक्नुहुन्छ। देकिरुदाके हायाको तेजुजुकी चाहिँ देकिरुदाके हायाको गर्नुपर्ने हुन्छ, यति नै ठ्याक्कै छ भन्ने छैन। कुमियाई प्लस क्योखाई केम्पो अन्तर्गत गर्नुपर्ने हुन्छ हैन फुयोमा बस्नको लागि। कोकुमिन केङ्को होकेनमा फेरि फुयो भन्ने छैन है, फेरि यो चाहिँ बुझ्नु होला, कोकुमिन केङ्को होकेनमा फुयो भन्ने शब्द चाहिँ छैन, फुयो भन्ने चाहिँ कोजो नै छैन। तपाईँ चाहिँ यो चाहिँ भनेको तपाईँको जो तपाईँ फुयोमा बस्न चाहनुहुन्छ उसको चाहिँ क्योखाई केम्पो अन्तर्गत हो या कुमियाई अन्तर्गतको होकेन, त्यसै अन्तर्गत तपाईँ बस्न सक्नुपर्ने हुन्छ। यही नै थियो आजको भिडियो। तपाईँहरूलाई चाहिँ कस्तो लाग्यो, तपाईँहरूले बुझ्नुभयो कि बुझ्नु भएन? भिडियो लामो हुन्छ, बिस्तारै बोल्ने भने म छिटो बोलेँ। र यदि बुझ्नु भएको छैन भने कतै केही नबुझेको कुरा छ भने मलाई कमेन्ट गर्नुहोला र यो भिडियो धेरैभन्दा धेरै साथीहरूको माझमा पुर्याउनु होला, सेयर गर्नुहोला, लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला र मलाई अर्को भिडियो बनाउनुको लागि अझै हौसला मिलोस्। नमस्कार।